सुन तस्करी नियन्त्रणमा संसदीय समितिको भूमिका प्रभावकारी हुनुपर्ने सांसदहरूको माग। ज्ञानेन्द्रमाथि हिलो छ्याप्दै ओली लगाए गम्भीर आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनु भनेको उम्मेद्वार बन्नु होइन, रवि लामिछानेको भनाई। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखियो। बिहान पहिरो खसेर अवरुद्ध भएको नारायणघाट मोगलिङ सडक खण्ड खुल्यो। भक्तपुरमा बाजा गाजाका साथ निकालियो डेंगू सचेतना र्याली। बागलुङको पतिहाले जंगलमा मानव कंगाल फेला, पहिचान गर्न समस्या। बाजुरामा बाढी पहिरोबाट 13 परिवार विस्थापित, दर्जनौं घर जोखिममा। देशभर आंशिकदेखि सामान्य बदली, थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। अस्ट्रेलियामा सैन्य अभ्यास भइरहेका बेला हेलिकप्टर दुर्घटना, बेपत्ता 4 जनाको खोजी चल्दै। सिंगापुर र कुवेतमा मृत्युदण्ड दिएपछि राष्ट्रसंघले भन्यो फाँसीको प्रावधान हटाऊ। नमस्कार, टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। सुन तस्करी नियन्त्रणमा संसदीय समितिले प्रभावकारी भूमिका निर्वाह हुनुपर्ने संसदहरूले माग गरेका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै संसदहरूले सुन तस्करी नियन्त्रणमा संसद र संसदीय समितिहरूले प्रभावकारी कदम चल्नुपर्ने बताएका हुन्। कांग्रेसका कृष्ण प्रसाद पौडेलले सुन तस्करीको तथ्य पत्ता लगाई बाहिर ल्याउन संसद र संसदीय समितिहरूले कडा कदम चाल्नुपर्ने बताए। अन्तर्राष्ट्रिय जगतमै नेपालको अपमान हुने गरी सुनकाण्ड बाहिरिएको पनि उनले भनेका छन्। जनता समाजवादी पार्टी नेपालका मुगेन्द्र कुमार सिंह यादवले सुन तस्करी ललिता निवासको समेत छानबिन गरी दोषीलाई उम्कन नदिने खालको अनुसन्धान अगाडि बढाउनु पर्ने बताइएको छ। उनले क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा पनि दोषीमाथि कारवाही नहुनु मुलुकका लागि लाजमर्दो विषय भएको पनि बताएका छन्। माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले मौद्रिक नीति र वित्तीय नीतिमा तालमेल नदेखिएको भन्दै सम्बन्धित पक्षसँग संसद र संसदीय समितिले छलफल गर्नुपर्ने बताए। समिति सदस्य वामदेव गौतमले प्रतिनिधि सभाभित्र अभ्यास अपसंस्कार संस्कृतिहीन रूपमा सञ्चालन हुन थालेको बताएका छन्। नेपालको संसद पहिल्यैदेखि विवादित र नराम्रो किसिमको चल्ने गरेकाले अहिले कुनै पनि मुलुकको संसदमा नहुने र इतिहासमा कहिले नभएका संस्कृतिहीन गतिविधि भइरहेको उनको भनाइ थियो। गौतमले संसदहरू संसदको नियमावलीलाई व्यवस्था गरी जथाभावी रूपमा उठेर बोल्ने गरेको बताए। उनले एकजना मात्रै बोल्नुपर्ने ठाउँमा 275 जना उठेर बोल्ने गरिएको टिप्पणी पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओली अनेक टिप्पणीका कारण सधैँ चर्चामा रहन्छन्। आफ्नो प्रतिस्पर्धी होस् या सामाजिक सञ्जालमा आएका विषय नै किन नहुन्, उनी टिप्पणी गरिहाल्छन्। ओलीले पछिल्लो समय आरोप मात्रै लगाइरहेका छैनन्। राजनीतिमा के हुन्न भन्दै राजपरिवार हत्याकाण्डबारे चर्को विवादास्पद अभिव्यक्ति पनि दिएका छन्। एमालेमा तत्कालीन समयमा पार्टी सत्ताले उनलाई कहिल्यै नेतृत्वमा आउन दिएन। माधव नेपाल, झलनाथ खनालहरूले पार्टी नेतृत्व गर्दादेखि नै पार्टी नेतृत्व लिने चाहना राख्ने ओलीलाई उनीहरूले एकपछि अर्को गर्दै नेतृत्व दिनै मानेनन्। त्यसपछि विद्रोही मानसिकता राखेर विद्रोहका स्वरहरूलाई बलियो बनाउँदै आफ्नो गुट निर्माणमा लागेका ओली एमाले नेतृत्व प्राप्त गर्न सफल भए। हदैसम्मको टिप्पणी गर्न पछि नपर्ने ओलीले चमत्कारी रूपमा माओवादी केन्द्रसँग एकता गरे, तर एकता लामो समय टिकेन नसकेपछि कडा रूपमा प्रस्तुत हुँदै आएका ओलीले पूर्व सहकर्मी समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि खरो टिप्पणी गरेका छन्। जनसंगठन समन्वय संयन्त्रको बैठकमा ओली प्रचण्डमाथि मात्रै नभई कांग्रेस लगायत सबै शक्तिमाथि प्रहार गरे। राजनीतिक रूपमा ओलीले आफ्ना विरोधीलाई प्रहार गर्नु वा कटाक्ष गर्नु सामान्य भए पनि उनी बेप्रवाह राजदरबार हत्याकाण्डमा समेत प्रवेश गरे। राजनीतिमा के हुन सक्दैन भन्दै ओलीले राजा विद्रोहका हत्या आफ्नैले गरेको भन्दै ज्ञानेन्द्र शाहीमाथि इंगित गरिदिए। आफ्नाले आफ्नालाई हत्या गरेको तर आरोप भने छोरामाथि लगाएको उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनु भनेको उम्मेद्वार बन्नु नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी बनेकाहरूले आफू नै मेयर, वडा अध्यक्षको उम्मेद्वार हो भन्ने गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले सहभागी हुनु भनेको उम्मेद्वार बन्नु नरहेको स्पष्ट पारेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी साधारण समयमा बनेको पार्टी नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको जिकिर गरे। उनले मिसन 2084 सही नेतृत्व छान्न सकेको खण्डमा मात्रै सफल हुने बताएका छन्। उनले देशमा राम्रा नारा सबैले लगाउने भन्दै नारा राम्रो भएर मात्रै नहुने, पारा राम्रो हुनुपर्ने बताएका छन्। उनले भने, म सबैलाई यसै मञ्चबाट देशभरकै राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टी प्रेमी, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सबैलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुनु भनेको तपाई उम्मेद्वार हुनु भएको होइन, उम्मेद्वारको छनौट भएको छैन, केही पनि अहिले उम्मेद्वार होइन, यो कुरा स्पष्ट हुन जरुरी छ। साथीहरू, मै उम्मेद्वार हुँ, म मेयरको वडाध्यक्ष भन्ने सुनेको छु, त्यसका लागि जोडिनु भएको हो भने कति लामोको यात्रा हुन्छ थाहा छैन, किनभने यो पार्टी साधारण परिस्थितिमा बनेको पार्टी होइन, कसैलाई पोस्न पाल्न बनेको पार्टी होइन, नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि बनेको पार्टी भनेर उनले भनेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा प्रधानमन्त्री र अरू सबै मन्त्रीको सम्पत्ति विवरण राखिएको जनाइएको छ, तर विवरण हेर्न खोज्दा पेज खुल्दैन, गोप्य राखिएको छ। यसअघि 2078 असार 29 गते गठित सरकारको प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा पनि प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण यसरी नै गोप्य राखिएको थियो। तत्कालीन प्रधानमन्त्री देउवा र मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका थिए। गत मक्सिरमा सम्पन्न संसदीय निर्वाचनपछि गठन भएको पुष्पकमल दाहाल नेतृत्वको सरकारले पनि देउवा सरकारकै सिक्को गर्दै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। दाहाल नेतृत्वको सरकार बनेको 8 महिना पूरा हुँदा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 मा प्रधानमन्त्री र मन्त्रीले पद बहाल भएको 60 दिनभित्र र त्यसपछि आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ। ऐनको यो प्रावधान अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएको दावी गरिए पनि त्यसलाई सार्वजनिक भने गरिएको। प्रशासनविद शारदा प्रसाद त्रितालले सार्वजनिक पदमा बसेको व्यक्तिले अनिवार्य रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताए। प्रधानमन्त्री तथा मन्त्रीहरूले झन सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्छ त्रितालले भनेका छन्। उनीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्नु भनेको सम्पत्ति लुकाउने सोच राख्नु हो, यो नैतिकताको विषय पनि हो। सार्वजनिक पदमा बहाल व्यक्तिको सम्पत्ति विवरण आम नागरिकले थाहा पाउनु पनि उनको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक सहसचिवले प्रधानमन्त्री तथा मन्त्रीको सम्पत्ति विवरण प्राप्त भएको तर कानून अनुसारै गोप्य राखिएको बताएका छन्। नेपालको संविधानमा नै हरेक नागरिकको सम्पत्ति स्वास्थ्य गोप्य राख्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार सम्पत्ति विवरण गोप्य राखिएको उनले भनेका छन्। तर यसअघि मन्त्री परिषदले निर्णय गरेर प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको परम्परा छ। पछिल्ला दुईवटा सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको देखिएको छैन। पहिरोका कारण बन्द भएको नारायणघाट मोगली सडक खण्ड खुलेको छ। बिहान काली खोलामा पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब परीक्षक विजयराज पण्डितका अनुसार बिहान 7 बजे इच्छा कामना गाउँपालिका 6 काली खोलामा पहिरो गएको थियो। पहिरो पन्छाएर 9 बजेदेखि सडक खुलेको छ। रोकिएका गाडी सडक खुलेपछि गन्तव्यतर्फ लागेका छन्। गैराती बन्द भएको सडक पहिरो हटाएपछि बिहानदेखि खुलेको थियो। पहिराका कारण नारायणघाट मोगली सडक खण्ड पटक पटक बन्द हुँदै आएको छ। संघीय राजधानी काठमाडौँको लाइफ लाइन मानिएको हो। सडकमा दैनिक औसतमा 10,000 गाडी आवजावज गर्ने गर्छन्। भक्तपुरमा शनिबार बिहान बाजा गाजाका साथ डेंगू सचेतना र्याली निकालिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 8 को आयोजनामा सचेतना र्याली निकालिएको हो। वडा कार्यालय भक्तपुरबाट सुरु भएको र्यालीले वडाका विभिन्न भागमा परिक्रमा गरेको थियो। माइकिङ, पर्जा वितरण तथा बाजा गाजाका साथ आएको र्यालीले डेंगू विरुद्धको सचेत रहन आह्वान गरेको थियो। र्यालीमा वडाभित्रका विभिन्न सरकारी तथा निजी विद्यालयका विद्यार्थीहरू पनि सहभागी भएका थिए। उनीहरूले डेंगू सचेतना विषयमा लेखिएका प्लेकार्डहरू बोकेका थिए। बागलुङमा सडेको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। जिल्लाको नेसीखोला गाउँपालिका 6 पातिहाले नजिकैको जंगलमा बेवारिसी शव फेला परेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक राजेश शर्मा अधिकारीले जानकारी दिए। शव कुहिएको अवस्थामा फेला परेको हुँदा पहिचान गर्न समस्या परेको उनको भनाइ छ। पातिहाले जंगलमा पुगेका स्थानीयले शव फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै घटनास्थल पुगेका प्रहरी टोलीले शवलाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको थियो। शव कंगाल बनिसकेको छ। धेरै दिन अगाडि मृत्यु भएको हुन सक्छ। शरीर कुहिएको अवस्थामा हड्डी मात्रै बाँकी रहेको हुँदा यो व्यक्ति को हो भनेर पहिचान गर्न सकिएको छैन। प्रहरी निरीक्षक शर्माले जिल्ला माताहातका प्रहरी चौकीमा खबर गरेका छौं। छिमेकी जिल्ला रोल्पा र रुकुममा पनि जानकारी गराएका छौं, तर अहिलेसम्म कुनै मानिस हराएको निवेदन नपरेको, कुनै व्यक्ति हराएको भए प्रहरीमा खबर गर्न समेत आग्रह गरेका छन्। मृतकले लगाएको कपडा सहज रूपमा चिन्न सकिने हुँदा त्यसबाट पनि पहिचान गर्न सकिने उनको भनाइ छ। बाजुरामा बाढी र पहिरोका छुट्टा छुट्टै घटनामा त्यहाँका 13 परिवार विस्थापित भएका छन्। शुक्रबार आएको बाढी र हिम पहिरोको कारण त्यहाँका हिमाली र गौमूल गाउँपालिका 13 परिवार विस्थापित हुनुका साथै दर्जनौं घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। हिमाली गाउँपालिका 3 युनामा घरमाथिबाट आएको पहिरोमा परेर दीपलाल बुढाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक रविन्द्र सिंह कठ्यातका अनुसार घरभित्र भएका अन्नपात लुगा कपडा बगाएको हो। पहिरोले घर बगाएपछि 3 जना परिवारको बेचल्ले भएको छ। उनीहरूको सुरक्षित बासका लागि वडा अध्यक्षसँग पहल गरिएको प्रहरी निरीक्षक कड्यारले बताएका छन्। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखा अनुसार पहाडी भूभागको केही स्थानमा तथा बाँकी भूभागको थोरै स्थानमा पनि मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हाल देश आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र मधेस प्रदेशका पश्चिमी भूभागका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज देशैभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। आज राति देशैभर आंशिक सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। अस्ट्रेलियाको क्युन्सल्यान्डको तट नजिकै एक सैन्य हेलिकप्टर दुर्घटना भएको छ। दुर्घटनामा 4 जना बेपत्ता भएका छन्। लेन्डम्यान टापुमा अस्ट्रेलिया र अमेरिकी सेनाबीच भएको रात्रिकालीन सैन्य अभ्यासका बेला यो दुर्घटना भएको जनाइएको छ। घटना स्थानीय समय अनुसार गैराती 10:30 बजे भएको थियो। अस्ट्रेलियाका रक्षा मन्त्री रिचार्ड माल्सले नै तत्कालै खोजी तथा उद्धारको काम सुरु गरिएको जानकारी दिएको छ। रक्षा मन्त्री माल्सका अनुसार MRH 90 टाइपन हेलिकप्टर दुर्घटना भएको हो। दुर्घटनापछि सैन्य अभ्यास केही समय रोक्ने निर्णय भएको रक्षा मन्त्री माल्सलाई उद्धृत गरी बीबीसीले जनाएको छ। संयुक्त राष्ट्र संघले मृत्युदण्डको सजाय दिने प्रावधानमा रोक लगाउन आग्रह गरेको छ। सिंगापुर र कुवेतमा हालै गरिएको मृत्युदण्डको निन्दा गर्दै राष्ट्रसंघले फाँसीको प्रावधान हटाउन आग्रह गरेको हो। सिंगापुरले अपराध नियन्त्रण गर्न मृत्युदण्ड प्रभावकारी हुने दावी गर्दै आएको छ। सिंगापुरमा लागु औषध ओसार पोसारको आरोपमा 45 वर्षीय एक महिलालाई शुक्रबार फाँसी दिइएको छ। एमनेस्टी इन्टरनेशनल लगायत मानव अधिकारवादी संस्थाले प्राणहरणको उक्त दण्ड स्थगित गर्नका निम्ति गरेको अपीललाई बेवास्ता गर्दै 50 ग्राम हिरोइन तस्करी गरेको अभियोगमा ज्यानै लिने सजाय दिएको हो। सिंगापुरले 20 वर्षपछि पहिलो पटक महिलालाई झुण्डाएर मृत्युदण्ड दिएको समाचार संस्था सिंहुवाङले लेखेको छ। सन् 2022 को मार्चदेखि कार्यान्वयन गरेको यो 15औं मृत्युदण्ड हो। हवस् त आजको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।